नमस्ते, यति बेला हामी प्युठान जिल्ला मल्लरानी गाउँपालिका वार्ड नम्बर 1 माझपानी भन्ने ठाउँमा छौँ। यो पर्यटकीय दृष्टिकोणले हेर्दाखेरि बहुत राम्रो ठाउँ रहेछ। यहाँ हामी यहाँ पहिलोपटक आयौँ। यहाँ यो पिकनिक पोइन्ट पनि बहुत राम्रो रहेछ। यहाँहरू यहाँ पिकनिकहरू गर्नको लागि पनि यता चाहिँ उता नाम्रेको भिर भन्ने बहुत अप्ठ्यारो भिरहरू भन्छ नि, त्यो यताको ठाउँहरू यो है। अनि त्यसपछि यता सोल्थिम भन्ने यता होइन, उता चाहिँ सामने गाउँ पल्लोपट्टि चाहिँ, अनि त्यसपछि गएर उता अर्घाखाँची भयो, गोखुङ्गा भयो। अनि यतापट्टि यो प्युठान र दाङको सिमाना लास्टवाला जो डाँडा छ त्यहाँपछि दाङ है। अनि त्यसपछि यो चाहिँ प्युठान, यताको एरिया चाहिँ प्युठान, हाम्रो मन विक्रमजीको घर पनि उतै हो त्यो साइडमा। अनि त्यसपछि उता गुल्मी। अनि यो बहुत रमणीय स्थान छ यहाँ तपाईँहरू।
पारी रोल्पा।
अनि पल्लोपट्टि चाहिँ त्यहाँ रोल्पा रुकुम सल्याङ चाहिँ उता पल्लोपट्टि त्यता। अनि लास्टमा अगर त्यहाँबाट पछाडि गयो भने चाहिँ जाजरकोटहरू त्यतातिरको पर्छ।
यहाँ चाहिँ एकदम राम्रो घुम्नको लागि बहुत राम्रो ठाउँ छ, पिकनिकको लागि पनि बहुत राम्रो छ। उता साना बच्चाहरू उता पिकनिकहरू आज सुरु गरिरहेको छन्, उता स्पोर्ट्स खेल्नको लागि उता भएर छ। अनि यो भूकम्प मापन केन्द्र चाहिँ यहाँ बनाएको छ। यसले चाहिँ 25 किलोमिटरको आसपासमा कति भूकम्प गयो, कति हेक्टरको भूकम्प गयो होइन, त्यो चाहिँ यसले ठ्याक्क पत्ता लाग्छ होइन। यो चाहिँ यहाँ एउटा लिफ्टिङ सिस्टम गरेर यहाँ पहिला पानीको समस्या थियो, तलबाट पानी लिएर यहाँ लिफ्टिङको सिस्टम गराएर यहाँ ट्याङ्कीहरू बनाएको छ यता त्यो साइडमा। अनि यहाँबाट चाहिँ पानी यहाँको गाउँलाई पुरै सप्लाई गर्ने चाहिँ 320 घरलाई यहाँबाट पानी दिने गरिएको छ यो उसबाट। अनि हाम्रो कमलजी हुनुहुन्छ यसबारेमा ज्यादा जानकारीको लागि। अब यहाँले बताउनुहुन्छ यहाँ के छ, यहाँ हामी घुम्न आउनुको चाहिँ मेन के छ, यसको बारेमा अलिकति बताइदिनु न।
धन्यवाद आनन्द दादा। मल्लरानी गाउँपालिका वार्ड नम्बर 1 माझपानी भन्ने ठाउँ हो यो चाहिँ। यो पर्यटकीय स्थलले हेर्दाखेरि अत्यन्तै मनमोहक र रमणीय ठाउँ छ। यहाँबाट करिब अर्घाखाँची अनि गुल्मी अनि बागलुङ अनि रोल्पा दाङसम्मका भ्यूहरू हामी देख्न सक्छौँ। यहाँबाट करिब धेरै सयौँ गाउँहरू हेर्न सकिन्छ। अब यहाँ टेलिस्कोप जस्ता केही यान्त्रिक कुरा लिएर हेर्ने भने हामी धेरै देख्न सक्छौँ। यहाँबाट लिएर तराईका भूभाग पनि हेर्न सकिन्छ केही कुराहरू, अनि दाङका भूभाग हेर्न सकिन्छ, अनि सूर्योदय देख्न सकिन्छ, यहाँबाट सूर्योदयको लेक देख्न सकिन्छ। रोल्पा अनि बागलुङ धेरै ठाउँमा यहाँबाट हेर्न सकिने हुनाले यो ठाउँ निकै उपयुक्त छ। यो करिब 2150 मिटरको हाइटमा यो अहिले हामी यहाँ उभिरहेका छौँ। यो एरिया के सबभन्दा अर्को हाइट भएको हुनाले र सबैतिर देख्न सकिने हुनाले यो ठाउँको महत्त्व विशेष रहेको छ भन्ने कुरा हामीले बुझेका छौँ र त्यही रूपमा हामीले यसलाई अलिकति चाहिँ नयाँ ढङ्गले लानुपर्छ भनेर विगत 2 वर्षदेखि यहाँ केही पैसाहरू बजेटिङ गर्ने र केही भौतिक संरचना बनाउने काम गरिरहेका छौँ। यहाँ महिनामा थुप्रै पिकनिक खाने मान्छेहरू आउनुहुन्छ। पहिला यहाँ पानीको समस्या थियो, अहिले हामीले यहाँ ट्याङ्की बनाएर एउटा पानी यहीँ छोडिदिएका छौँ आउने मान्छेहरूलाई भने। यहाँ अरू थुप्रै कुराहरू पनि यहाँका छन्। यहाँ एउटा टावर बनेको छ, करिब झन्डै 18-20 वर्ष अगाडि यो टावर बनेको छ। यो टावरले यो एरियामा रहेका धेरै तपाईँको चाहिँ भूकम्प जाने ठाउँहरूको चाहिँ मापन गरेर त्यसको रेकर्ड चाहिँ केन्द्रीय कार्यालय काठमाडौँमा पठाउने गर्छ। हामीले यो कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छौँ। त्यसैले यो ठाउँ अलिक महत्त्वपूर्ण भएको हुनाले यो ठाउँमा सबै एकपटक आएर यहाँको दृश्यलाई प्रत्यक्ष रूपमा अवलोकन गर्नुहुन्छ भन्ने हामी आशा र विश्वास पनि लिन चाहन्छौँ।
धन्यवाद।
बहुतै राम्रो ठाउँ छ यहाँ घुम्नको लागि। तपाईँहरू सबै यहाँ घुम्न आउन सक्नुहुन्छ। एकदम पर्यटकीय स्थल छ। एकपटक आउनुभयो भने बहुत खुस, मन खुस हुन्छ। यहाँ गाडीहरू पनि आउँछन्, नजिकै आउँछन्। यता मोटर बाटोहरू बहुत राम्रो छ यहाँको आउनको लागि पनि। पहाडी एरिया छ एकदम। तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ आउनु होला, यहाँ पिकनिक मनाउनु होला। धन्यवाद।